नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। भर्खरै प्रेम बानियाँको फेशबुकमा एउटा आर्टिकल पढेँ। आफू बिदेशिनु परेपनि मुटुभरि देशप्रेम र स्वाभिमानका खहरेहरुसँगै बगेर चाँडै देश फर्किने र बिदेशमा श्रम र पसिनासँगै उमेर बेचिरहेका नौजवान युवाहरुलाई पनि आफ्नै देशमा फर्काएर केही गरौँ भन्ने दृढ़ संकल्पसहितका मार्मिक शब्दहरु छरपस्ट बिछाइएका रहेछन्। पढ्दै जाँदा निक्कै भावुक लाग्ने उनका प्रत्येक शब्दहरुले भित्रभित्रै आन्दोलित बनाइदियो। तुरन्तै आफ्नै देश फर्किएर आफूले बिदेशमा सिकेको सीप, आर्जन गरेको ज्ञान, बिदेशीहरुको समयप्रतिको महत्व, कामना, मेहनत, अनुशासन, ईमानदारीता, एक अर्काप्रतिको शिष्टाचार र यहाँ देखेको बिकाशको चरमचुलीका ढिस्काहरुलाई आफ्नै देशमा लगेर बिसाउन पाए हुन्थ्यो भन्ने मेरो मनमा नलागेको होइन। तर जब आफ्नो देशको स्थिति आँखामा ठोकिन्छ र त्यहाँका नेताहरूको खोक्रो राष्ट्रवादका मौसमी बिगुलहरु कानमा गुन्जामय हुन्छन् अनि केही उदण्ड र गलकाण्ड नागरिकहरूका भड्किला स्वभाव र भिडलाई उत्तेजित बनाएर राम्रो मान्छेलाई खेदो गरिरहेका भुत्ते गिरोहहरूको बजार देख्छु, तब एउटा देश बनाउने सानो सपनाको संसारमा तुषारापात हुन्छ। मुलुकमाथि सङ्कटका चाङ थुपार्ने तथाकथित नेताका अनुहार र तिनै बेइमानी नेताका अनुहारमा चाटिरहेका केही दुई जिब्रे गोटीहरूले आज मुलुकमाथि खेलिरहेका छक्का पन्जाका बेइमानी खेलहरू फस्टाएका बेला अब कसरी देश फर्कने हो? बेथिति र दण्डहीनताले बिरामी बनाएर कोमामा हुत्ताइएको कमजोर देशमा न्यायको लागि ईमानदारितापूर्वक आफ्नो ड्युटीमा अहोरात्र खटिरहेकाहरूका विरुद्ध एक डबका जाँड र एक प्लेट बङ्गुरको बोसोमा आफ्नो स्वाभिमान चढाइरहेका केही कुच्चिएका अनुहारहरूका उदण्ड चरित्र देख्दा लाग्छ, प्रेम दाई, तपाई किन जय स्वाभिमानको नारा बोकेर नेपाल फर्कने तयारी गर्दै हुनुहुन्छ? तपाईका स्वाभिमानका रहर लाग्दा इन्द्रेणी रङहरूमा लुटतन्त्रको बाक्लो तुङ्वालो लाग्नेछ। तपाई अमेरिकै बस्नुस्। दलाल र विकास विरोधी लम्पट नेताहरूको दुर्गन्धित मानसिकता र दूषित फरमानको पछि दगुर्नुभन्दा आफ्नो मर्यादा बचाउनु उत्तम ठानेर अमेरिका होमिएका नारायण श्रेष्ठ किन नेपाल फर्किने? जब तपाईको इमान्दारिता र खरो पत्रकारितामाथिको धर्म योगदानको कुनै मूल्याङ्कन भएन भने तपाई पनि नेपाल नफर्किनुस्, अमेरिकैतिरै बस्नुस्। रवि लामिछानेले पनि दुनियाँलाई उद्धार गरे, भ्रष्टाचारीको पर्दाफास गरे, कतिको जीवन बर्बाद हुनबाट बचाए, तर त्यसको बदला अनागरिकको इनाम पाए। देश भ्रष्टाचारमै गाडियोस्, चेलीहरू बलात्कृत भइरहन्, प्रहरी प्रशासनले नागरिकमाथि ज्यादती गरिरहोस्, बजारमा कुहिएका चामल बोराका बोरा बिकिरहुन्, सरकारको तलब र राजस्व हसुरेर कर्मचारीहरू दिनदिनै बिदा बस्दै आफ्नो मनमर्जी गरून्। रविले किन टाउको दुखाउनु पर्ने? अब रवि अमेरिकै फर्केको जाति। राजनीतिमा धमाधम ठेकेदार, गुण्डा, मेडिकल माफिया, भूमाफिया, हत्यारा, कुख्यात भ्रष्टाचारी, नामुद डन र काला तस्करहरूको पुनरागमन भएर दीपक मनाङ्गेले जित्ने अनि रविन्द्र विश्वप्रकाशहरूले हार्ने। देशमा अझै जनमतको कदर गरौँ भन्ने नारा सुन्दै मूर्खहरूको शासनको अन्डरमा आफूलाई खुम्च्याउन रविन्द्र मिश्र र सूर्यराजहरूले किन अझै समृद्धि हेरेर मर्ने सपनामा अल्झिरहने? नेपालमा सर्वसाधारणको हक हित र उद्धारमा लागेकाहरूको कुनै मूल्य नै छैन। यहाँ त विभिन्न हिसाबले राज्यमा लुट मच्चाइरहेका तथाकथित नक्कली राष्ट्रवादी र जनयुद्धको नाम बेचेरै हिरो बन्न खोज्ने क्यान्टोनमेन्ट बाहिरका डुप्लिकेट खाओवादी बटालियन तथा छातीको दाहिनेपट्टि मुटु बोकेका मतिहीन जल्लादहरूकै चकचकी छ। नाकै पुरिने गरी माला र खादाले सिँगारिएका गणतन्त्रका वरिष्ठ राजाहरूका अगाडि आफूलाई लगाइदिएको खादा पनि नागरिकलाई नै फिर्ता दिने रविन्द्रहरू, तपाईहरू यस्तो अनौठो हरकत नगर्नुहोस्। भाषण गर्दा तपाईहरूलाई स्टेज नचाहिने, माला र खादा बहिष्कार गर्ने, आफूलाई नेता होइन जनताको सेवक हुँ भन्ने तपाईहरू नेता जस्तै देखिनु हुन्न। नेता हुनलाई त दुई चार हनुमान दायाँ बायाँ हुनुपर्छ। प्रत्येक कलेजहरूमा आफ्ना राजनैतिक भातृ सङ्गठनहरू झाँगिनुपर्छ। जनतालाई ढाँटेर, धम्काएर या एक प्लेट सुकुटीमा उनीहरूको भविष्य किनेर आफ्नो पक्षमा पार्ने कला हुनुपर्छ, जुन तपाईहरूमा छैन। त्यसैले तपाईहरूको इमानको राजनीति नेपालमा सम्भव नै छैन। तपाईहरूलाई नपुग्दो के थियो र? बरु अब आफ्नै दुनियाँमा फर्कनुस्। मेरा प्यारा देशवासी तथा विदेशवासी युवा मित्रहरू, यो मन आजभोलि यस्तै यस्तै कुराहरूले तरङ्गित हुन्छ। मनमा हुरी चल्छ, विद्रोह जन्मिन्छ अनि सोच्छु, कस्ता कस्ताहरूले त नेपालको परिस्थितिबाट हार खाए। के मेरो देश बनाउने सपना अब पुरा हुन्छ त? हुन्न भने म किन नेपाल फर्किने? धनीमानी पुँजीपति नेताहरूले खाएर बाँकी रहेको एक टुक्रा सुक्खा रोटी टोकेर बाँच्न बाध्य बनाइएका नागरिकहरूको विरक्त लाग्दो दैनिकी हेर्न जाने? लुटेरा र गुण्डाराजहरूलाई मलजल गरेर इमान्दारहरूलाई पछार्ने राजनैतिक परेडमा सिट्टी फुक्न जाने? कि मालिकहरूको झोले भएर इमान जवान बेचेर गति छाडा बन्दै पब्लिकलाई मिसलिडिङ गरिरहेका अपराधी नाइकीहरूका क्रूप अनुहार हेर्न जाने? इमान्दारिता कहाँ प्रयोग गर्ने? पढेको कुरा केमा लागू गर्ने? जुनसुकै ठाउँमा पनि नातावाद, कृपावाद र डनवाद नै हाबी छ। जागिर कसरी पाउने? बिहान 8 बज्नु अघि नै साना हातले दुई भारी घाँस काटेर 3 घण्टाको बाटो विद्यालय धाएर प्राप्त गरेको शैक्षिक प्रमाणपत्र कुनै एउटा प्राइभेट स्कुलमा बन्दगी राखेर बिहानको 9 बजेदेखि साँझको 4 बजेसम्म घोटिँदा पनि आधा प्लेट मोमो किनेर खान 3 चोटि सोच्नु परेको पीडा र व्यथिति भोगेर आएकी म। अहिले त देश झन लथालिङ्ग भइसक्यो, अब कसरी जाने? त्यसैले भो प्रेमदाई, तपाई पनि देश बनाउने स्वाभिमानका मखमली सपनाहरू त्यागिदिनुस्। जुन दिन नारायण, प्रेम, रविन्द्र र रविहरू जस्ताको इमान्दारिताको कदर हुनेछ, त्यो दिन हामी 50 लाख युवाहरूसँगै देश फर्कौँला। जय युवा। यो लेख लेख्नु भएको थियो ज्वाला सङ्ग्रौलाजीले। हामीले उहाँको फेसबुकबाट साभार गरेका हौँ। तपाईँलाई उहाँको लेख सुनिसकेपछि कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेयर गर्दै जानुहोला। धन्यवाद।
र मलाई निर्ममतापूर्वक र निर्भीकतापूर्वक यो विश्वास छ कि मैले 16 वर्ष पत्रकारिता गरेर देशका जति पनि भूगोलहरू घुमेर र देशका जति पनि नेतृत्व, नेता, नीति वा परिस्थितिप्रति बुझिसकेपछि वा नेपालकै संविधान अहिले पनि तपाईँले पल्टाउनु भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नहुँदासम्म वा संसदीय व्यवस्थाको यही चक्रले अगाडि लैजाँदासम्म म निश्चिन्त छु कि देशमा आकाश पल्टिने, उथल पुथल ल्याउने कुनै परिवर्तनहरू होला भन्ने कुरामा म तत्कालका लागि 10 वर्षसम्म विश्वास गर्न सक्दिनँ। मेरो अध्ययन, मेरो बुझाइ कमजोर पनि हुन सक्छ र मभन्दा पछिल्ला विभिन्न मेरा सम्मानित वक्ताहरूले त्यसलाई गलत साबित गरिदिनु हुने छ भन्ने आशा पनि गर्न सक्दछु। तर आशा चाहिँ त्यति बेला मात्र गर्न सकिन्छ जहाँ संविधानमा हामीले जे लेख्यौँ, संविधान परिवर्तन गर्नको लागि कस्तो प्रकारको सङ्घर्ष, कस्तो प्रकारको युद्ध आवश्यक रहेछ, त्यसपछि संविधान कसरी परिवर्तन हुने रहेछ भन्ने थाहा पाइसकेपछि अब देशमा को को प्रधानमन्त्री हुन्छ भन्ने कुरा अहिलेदेखि भन्न सकिन्छ र अब देशमा 10 वर्षसम्म, 15 वर्षसम्म देशमा कुन कुन पार्टीका मान्छेहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू हुन्छन् भनेर अहिले भन्न सकिन्छ। आगामी 15 वर्षसम्मका प्रधानमन्त्रीहरू, आगामी 15 वर्षसम्मका सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू अनि आगामी 10-15 वर्षसम्मका अरू सबै ब्युरोक्राट्समा को को मुख्य सचिव हुनेछ, पुलिसमा को को आइजिपी हुनेछ, आर्मीमा को को आर्मी चिफ हुनेछ भन्ने सबै थाहा पाइसकेपछि म 10 वर्षसम्म तिनीहरूको लागि आफ्नो जीवन खेर फाल्न सक्दिनँ।
र मलाई यी सबै परिस्थितिहरू मैले मेरो उचाइले देखेको दृश्यमा थाहा भइसकेपछि मैले आफूलाई परिवर्तन गर्नुपर्दछ। मैले देशको निमित्त केही गर्ने हो भने मैले आफूलाई त्योभन्दा बलियो बनाउनु पर्नेछ जुन अवस्थामा म थिएँ भनेर केही समयको लागि एउटा ब्रेक लिएको हुँ। त्यो ब्रेकले मलाई बलियो बनाएको छ र मलाई विश्वास छ यो मुटुको क्षेत्रफल छ नि जुन 1,47,181 वर्ग किलोमिटरभन्दा ठुलो मुटु राष्ट्रियताको, जहाँ स्वाभिमान छ, म सक्थेँ होला नेपालमा मैले यदि पत्रकारितालाई गलत तरिकाबाट अर्थ्याइदिएको भए आज पत्रकारिताको जसरी डिस्ट्रक्टिभ भइराखेको छ र जसरी ध्वंसात्मक पत्रकारिता अगाडि बढिराखेको छ विभिन्न अनलाइन माध्यमहरूबाट विभिन्न तरिकाबाट, त्यसलाई मैले कन्स्ट्रक्टिभ गराउनको लागि कोसिस गर्ने मेरो जीवनको क्षमता प्रयोग गरेको थिएँ। र आज पनि मलाई लाग्दछ कि पत्रकारिताका माध्यमबाट गरिने कामहरूको बिचमा परिवर्तनहरू सम्भव छन्, तर त्यसको बिचमा त्यो नै सम्पूर्ण होइन रहेछ भन्ने बुझिसकेपछि त्यो देशमा फर्किन अझ बलियो पाखुरा बनाउनको लागि म केही समय ब्रेक लिएको छु। निश्चिन्त हुनुहोस्, 10 वर्षसम्म त म विदेशमा बस्दिनँ नै बस्दिनँ। त्योभन्दा अगाडि नै नेपाल फर्किँदा मसँग केही चिजहरू हुनेछन् र त्यसले त्यो देश परिवर्तनका लागि सबभन्दा ठुलो बलिदान दिनेछ। त्यसमा म आज तपाईँहरू विश्वभर रहनुभएका नेपालीहरू माझबाट म यो कसम खान तयार छु। र मानिसहरू प्रश्न गर्ने गर्दछन् कि विदेश जानु भनेको स्वाभिमान गुमाउनु हो, राष्ट्रघाती हुनु हो, पलायनवादी हुनु हो, भगुवा हुनु हो। के तपाईँहरू भगुवा हो? के देश छोड्ने मानिसहरू सबै राष्ट्रघाती हुन्छन्? तपाईँहरूलाई थाहा भयो, थाहा छ होला अझ मलाई भन्दा बढी, किनभने तपाईँहरू अझ मभन्दा अगाडि पनि विदेश आउनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। हरेक समय बिहान चिया खाएदेखि काममा जानुहोस् अथवा बेलुका कसैसँग भेट्नुहोस्, टेलिफोनमा कुरा गर्नुहोस्, त्यति बेला पनि हर समय हामी त्यही देशको कुरा गर्दा रहेछौँ। मलाई विदेश आएपछि झन् बढी त्यो देशको माया लागेको छ। सायद तपाईँहरूलाई पनि त्यही होला। त्यो देशमा बसेर आमाको काखमा बसेर आमाकै कोखमा छुरी धस्नेहरूभन्दा आमाको काखभन्दा अलि पर बसेर आमालाई माया गरेर अलिकति कोसेली पठाउनेहरू महान हुन्। त्यसैले त्यो आमाको काखमा बसेर आमाको कोखमा छुरी धस्नेहरूलाई हामी सतर्क गराउन सक्दछौँ यो विदेशमा बसेर पनि। त्यसको लागि कोसिस गर्ने एउटा प्रारूप पनि बनाएको छु, सल्लाह गर्दै जानेछु र मेरो भनाइलाई निष्कर्षतिर लैजाँदै गर्दा त्यसको एउटा निचोड रूपमा पनि पुर्याउनेछु। मलाई धेरै मानिसहरूले प्रश्न गर्ने गरेका छन् कि अमेरिकामा डिभी परेर गयो होला। नितान्त व्यक्तिगत कुराहरूमा मलाई थाहा छ यसपछि तपाईँहरूको प्रश्न यही विषयमा आउनेछ, त्यसकारण ती प्रश्नहरूलाई म अगाडि नै सम्बोधन गर्ने कोसिस गरिरहेको छु। एउटा प्रश्न नम्बर जुन थियो अमेरिका स्वाभिमान छोडेर किन गयो भन्ने विषयमा, त्यसको जवाफ दिइसकेपछि अर्को सम्भावित प्रश्नहरू जो मलाई हजारौँ सयौँको सङ्ख्यामा मेरा सामाजिक सञ्जालका शुभचिन्तकहरूबाट र अन्य नेटवर्कबाट आउने गरेको छ, के गरिरहेको होला अमेरिकामा, ग्यास स्टेसनमा तेल हालिरह होला अथवा यस्तै प्रकृतिका प्रश्नहरू म निरन्तर सुन्ने गर्दछु। र गर्वसाथ डिभी परेर गएको भागेको विभिन्न प्रश्नहरूको बिचमा गर्वसाथ यो व्यक्तिगत र नितान्त गोप्य अथवा मेरो अधिकारको विषय भइकन म संसारभर रहेका मेरा शुभचिन्तकहरू जो मेरो पर्सनल एकाउन्टमा फेसबुकमा 70,000 भन्दा बढी मानिसहरू मलाई फलो गरिरहेका छन् र उनीहरूले मेरो सूचना जान्ने कोसिस गरिरहेका छन्, म खुलेर छाती फर्काएर स्वाभिमानी भएर बाँच्ने नेपाली हुनुको नाताले म सबको अघिल्तिर खुल्ला रूपमा बाँच्न चाहन्छु र भन्न सक्दछु कि म न त डिभी परेर अमेरिका गएको हुँ, न त पोलिटिकल एसाइलम गरेको हुँ, न कुनै बिचरा स्थितिमा गएको हुँ। म गर्वसाथ भन्न सक्दछु ती धेरै प्रश्नहरूको जवाफमा कि मैले अमेरिकी सरकारबाट प्राप्त हुने असाधारण क्षमता बापतको एउटा एक्स्ट्राअर्डिनरी स्टाटस जो हुन्छ त्यो स्टाटसबाट म अमेरिका गएको र त्यो असाधारण क्षमता भएका व्यक्तिहरूलाई प्राप्त हुने त्यो स्टाटसमा अमेरिका पुग्दै गर्दा अमेरिकामा म ग्यास स्टेसनमा तेल हाल्ने मान्छेहरूलाई बहुत हृदयबाट सम्मान गर्दछु र हरेक प्रकृतिको कामलाई सम्मान गर्नुपर्दछ भन्ने कुरा अमेरिका गएर झन् बढी सिकेको छु, जसरी जापानमा सिक्नु भएको छ। हरेक प्रकृतिका साना हुन् वा ठुला, हरेक प्रकृतिका कामहरूलाई सम्मान गर्न सिकेर मैले गरिरहेको काम पनि भन्दछु। म Center for Pan Asian Community Services CPACS.org हेर्न सक्नुहुन्छ। त्यो संस्थामा एकजना एजुकेटरको रूपमा अमेरिकी सरकारले जनतालाई दिइरहेको सुविधाको बिचमा काम गर्ने एउटा नन प्रफिट अर्गनाइजेसनमा एउटा एजुकेटरको रूपमा काम गरिरहेको छु। मैले भन्नुपर्ने मेरो आफ्नो केही आफ्ना सूचनाहरू तपाईँलाई दिइसकेपछि अमेरिका गएर के गर्यो त प्रेम बानियाले भन्ने पनि प्रश्न होला। बहुत ठुलो, बहुत ठुलो ज्ञान सिकेको छु सर, बहुत ठुलो। मलाई मजासँग अमेरिकामा कसरी ट्राफिक लाइट परिचालन सञ्चालन अपरेट हुँदो रहेछ भन्ने कुराको राम्रो ज्ञान भएको छ र म फर्केँ भने नेपालमा राम्रोसँग ट्राफिक लाइटको बारेमा बोल्न सक्ने भएको छु। म अरू कोही नेताहरू अमेरिका जापान आउँदा घुमेर त्यो ट्रेनमा कस्तो राम्रो छ भनेर मौखिक रूपमा घुमेर हेरेर गरिरहेको छैन। म हरेक दिन डायरी लेखिरहेको छु र हरेक दिन मैले सिकेको ज्ञानलाई म अक्षरमा उतारिरहेको छु। मलाई राम्रोसँग थाहा थिएन, तपाईँहरूलाई थाहा छ कि छैन अझै पनि सुन्न सक्नुहुन्छ। अमेरिकामा नेपालको छुर्पी, जसलाई हामी हिमाली भेगमा पाइने चौरी अथवा गाईको दुधबाट बनाइन्छ, छुर्पी अमेरिकामा सबभन्दा महँगो कुकुरलाई खुवाइने चिज हो। सबभन्दा धेरै महँगो चिज हो छुर्पी। त्यो छुर्पी नेपालमा मान्छेहरूले खान्छन्, तर अमेरिकामा कुकुरलाई बेचिन्छ, जसको नाम हो हिमालयन डगस्यु। हिमालयन डगस्यु जसलाई www.himalayan.pet बेच्दछ र त्यसमा तीनजना नेपाली सुमन, सुजन र निशेष श्रेष्ठ संलग्न छन् र उनीहरूले त्यो व्यापार मार्फत करोडौँ पैसा आम्दानी गरिरहेका छन्। यसलाई सम्मान गर्दै मैले भन्न खोजेको के मात्र हो भने नेपालमा मान्छेले खाने छुर्पी अमेरिकामा कुकुरलाई दिइने सबभन्दा राम्रो वस्तु बन्नको लागि पनि त्यो बिचमा कति अध्ययनहरू भए होलान्, त्यो बिचमा कति सकारात्मक सृजनात्मक प्रयासहरू खर्च गरिए होलान् र त्यसपछि एउटा मान्छे नेपालको उत्पादनलाई कसरी अमेरिकामा परिचित गराउन सक्दो रहेछ र विश्वव्यापी रूपमा त्यो कति सफल प्रयोग भयो भन्नको लागि तपाईँहरूले त्यो लाखौँ डलरमा हिमालयन डग स्यु भनेर गरिएको त्यो अघि मैले भनेको वेबसाइट हेर्न सक्नुहुन्छ। र त्यसरी सृजनात्मक काम गर्नको लागि पनि अमेरिका त्यस्तो मार्केट रहेछ, त्यसो गर्नका लागि नेपालीहरू सम्भव रहेछन्, उनीहरूले गरेका रहेछन् भन्ने थाहा पाएपछि मलाई एबिसी टेलिभिजनको सार्क ट्याङ्क भन्ने कार्यक्रम हेर्दा बहुत आनन्द लागेको थियो कि नेपालीहरूले अमेरिकामा कति मजाले आफ्नो सृजनात्मक काम गर्न सक्ने रहेछन्। म त्यस्तै कुनै एउटा काम पनि हेरिरहेको छु र तपाईँहरूले चाँडै त्यसबारे पनि थाहा पाउनुहुनेछ। अर्को नेपालको एउटा उत्पादन, नेपालको एउटा ब्रान्ड SherpaAdventureGear.com कहिले हेर्नु भएको छ भने बिजनेस यसरी पनि हुन्छ भन्ने थाहा पाउनुहोला कि नेपाल आफैमा एउटा ब्रान्ड हो। नेपालका साना साना ब्रान्डहरू कसरी बिकिरहेको छ संसारभरि कि शेर्पा लेखिएको टी सर्ट, शेर्पा लेखिएको ज्याकेट, शेर्पा लेखिएका जति पनि चिजहरू छन् अमेरिका अथवा संसारभरिको एउटा उन्नत प्रडक्टको रूपमा बाहिर आउँदै गर्दा मैले के सिकेको छु कि हाम्रा उत्पादनहरू अझ प्रबुद्ध रूपमा संसारभर पुर्याउन सकिने धेरै आधारहरू रहेछन् र त्यो आधारभित्रको एउटा तथ्यमा मैले जोड्न खोजेको के मात्र हो भने एउटा सिङ्गो देश नै ब्रान्ड जस्तो रहेछ, जस्तो कि टप अफ the world, जस्तो कि यार्सा गुम्बा, जस्तो कि तपाईँले कुनै पनि नाम लिन सक्नुहुन्छ। न त हामीले राष्ट्रियताको कुरा गर्दै गर्दा बुद्धलाई एउटा ब्रान्ड बनाउन सक्यौँ। ब्रान्ड it means नेपालको पहिचान, नेपालको शिर, नेपालको स्वाभिमान। न त हामीले सगरमाथाको स्वाभिमान, न त बुद्धको स्वाभिमानलाई उच्च बनाउन सक्यौँ, न त हामीले अरू कुनै हाम्रा आफ्ना उत्पादनहरूलाई उच्च बनाउन सक्यौँ। शेर्पा ब्रान्ड विश्वभरि फैलिँदै गर्दा हाम्रो गौरव जसरी बढिरहेको छ, नेपालको गौरव, त्यसै गरी हिमालयन डग स्युले पनि नेपालको उत्पादन भनेर नेपाली गौरव बढाइरहेको छ। तर हामीसँग भएका विभिन्न उत्पादनहरूलाई नेपालको कलर, नेपालको फ्ल्याग, नेपालका पहिचानहरूलाई चिनाउन नसकेका प्रति केही अध्ययन र केही गौरव लुकेको छिपेको जस्तो महसुस गरेको छु। अब यसपछि म त्यही आउँछु, राष्ट्रियता र स्वाभिमानको परिभाषा बदल्नु पर्ने यथार्थमा। आज पनि 60 लाख।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।